हाम्रो खानेकुरा छ है अलिअलि। यहाँ चाहिँ समोसा। छ्यामा दुईटा केरा उता नि छ,
ल केरा ल्याउनु
ल्याउनु त उता छ कि। अनि यहाँ चाहिँ यो के के ल्याउनु भएको छ यति छ यहाँ हाम्रो अलिअलि खानेकुरा है। छ्यामालाई टिका लगाइदिनु भएको छ। समोसा तातो तातो भए कस्तो मिठो हुन्थ्यो। चना नि ल्याउनु भएको रहेछ। ल है हाम्रो यो के हलुवा के के हो? पुवा हो। ए हेर्न कस्तो राम्रो है सब्जी नुनिलो। हजुर
कंगाली माईले सुख शान्ति गराउनु, सधैँभरि सुख शान्ति रहोस्, रोग व्याध नलागोस्।
जेरी खोज्न पाएन।
अनि हाम्रो चाय पनि बन्दैछ है।
दुःख कहिले नहोस्, भगवान्ले सधैँ कल्याण गरून्।
मलाई राम्रोसँग हेरेस्।
ल है हाम्रो यहाँ ल लिनु
नुनिलो खाना त मिठै हुन्थ्यो।
दिनु समोसाहरू दिनु।
ए गुरुबालाई
गुरुबालाई नि पुग्छ।
अहिले
खाना खानुहुन्छ कि?
खै कतिजना हो?
चाय खाने कतिजना? 10जना। त्यसो भए 10जना।
10जना।
ल गुरुलाई नै हामी यहाँ। ए नम्किनहरू कोही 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 कोही
हात धोएर आउनु त है के खानु?
के हात धुने? हामी चाहिँ यहाँ खाने।
कहाँ त्यहाँ झिँदै खाने?
अहिले चायसँग खान्छ समोसा।
ल।
ए त्यस्तो विधि त चाहिएन होला गुरुबा।
त्यो भयो भने सहिलो हुन्छ नि त सबैजनालाई।
समोसा खाँदै हो हामी सबैजनाले।
होइन पुछेन उ प्लास्टिक
खै
हुन्छ त्यसो।
धेरै के चाहियो?
पनि आउनुहुन्न पक्कै पनि।
हामी नि यहाँ खाजा खाँदै है।
बोक्नको अल्छी
म बन्ने अप्ठ्यारो भयो क्या हो।
होइन यस्तो पहिल्यै थाहा भयो भने मैले सामान यहाँ जुटाउँछु, खानै भने पनि जुटाउँछु होइन। अब पहिले थाहा नभएपछि
चाय है हाम्रो चाहिँ।
घुमा त त्यहाँबाट।
हामी त यसो दर्शन गर्ने, यदि पूजा गर्ने कार्यक्रम थिएन।
घुमाउनु परेन।
भगवान्ले डोर्याएर हजुरले भेटभाट गऱ्यौँ।
हिजो पिकनिक आउने मान्छेहरूले तल पिकनिक खाने भनेर आरे, खसी लिएर गएर पिकनिक खाने भनेर आरे। आउँदा आउँदै बाटो नि खै कालो बोको देखेछन्। अनि सोधेर बोको बेच्ने हो भनेर सोधेर हो भनेर भने। अनि ल त्यस भए चाहिँ मन्दिरमा लाने हो, हामी जोख्दैनौँ, हच्चो कति ल भन्नुहोस् भने अरे। अनि त्यहाँबाट ल हच्चो तपाईँहरूको विचारले दिनुहोस् भनेर।
त्यस्तो सजिलो
अनि 14,000 रुपियाँ दिएर बोको लिएर आएछन्। हेर्नु, उही तलै बसेर पिकनिक खाने भने मान्छे यहाँ माथि आएर बोको पूजा गरेर यहीँ बसेर बेलुका अँध्यारो हुन्जेलसम्म खाएर निकाल्नु।
हामी नि नरिवल सबै नि मैले चाहिँ रातो चाहिँ अलिकति बोको पारेको थिएँ, दर्शन गर्ने हो भनेर आएको।
होइन, सामान त सबै राख्छु मैले, नराख्ने होइन।
अहिले खानु मन लाग्यो भने खान्छु।
हामी त मासु नखाने खाले बोको पूजा त गर्दैन, पढ्या पायो भने ओढाउँछ।
अब अहिले त पऱ्यो मसला खाएर भेटिहाल्यो, चार्जर बाँकी छ, त्यही पनि म भित्र बस्यो भने भित्रै बसिरहन्छ।
अरू पऱ्यो यो मात्रै।
बच्चा नि छ।
यहाँ चाहिँ अघि नै
सानो पाइलो नि छ ऊ।
होइन, यी यो सानो सानो
दुईटा
डर लाग्यो, डर लाग्यो है। हामी चाहिँ टावर जाने लागेको, डर लागेर। यी आमामा यी
यो त अघि यतै आएको पाइलो हो यी।
छ्या, डर लाग्यो।
आक्रमण गऱ्यो भने
छ्या है, डर लाग्यो। हामी टावर जाने लागेको, टावर गएको थिएन नि त। फेरि यहाँ बाघको निशानीहरू देखेको कि, अनि त्यही भएर फर्किनु अब हामी नहेर्ने अब।
मन्दिरको बाटो उतातिर फर्किनु लाग्यो गाइस, डरै लाग्यो। बाघै
जङ्गलभित्र देख्छ।
बिचरा तपाईँ चढ्नै पाएन है।
अनि म मात्र नचढेर रहेछु
अन्त नि होइन, म नि गएर भिडियो चाहिँ बनाउँछु जस्तो लागिरहेको थियो, अब यतिजना हुँदा नि फर्केपछि अनि
अहिले फर्किने यही बाटो भनेर नि।
अनि त्यहीँ बसिरहनु पर्थेन त हामी आउन्जेल। होइन, ट्याक्क हामी तल पनि झर्नु, तपाईँहरू पनि आइपुग्नु भएको रहेछ क्या।
त्यही
पुरे भयो त हामी पनि चढ्थ्यौँ नि।
चढ्थ्यो नि एकछिन है, एकछिन चढ्थ्यो नि।
एकछिन चढ्थ्यो खै त, चढ्नै पाएन हामी टावर। यसरी घर फर्किँदा अब
अब जान लागेको
हो घर जान्ला अब हामी।
घरतिर।
तर ऊ त्यहाँ फोटो खिच्यो भने कस्तो राम्रो हुन्छ जस्तो छ के। ऊ ठ्याक्कै यो सिनहरू राखेर के त्यो नानीको मोबाइलबाट खिच्ने हो या
भर्खर फर्किया पाइला भने भर्खरै फर्क्यो आलो छ
हो के। हामी यहाँ पूजा गर्दा खाँदाखेरि गयो होला नि उता फर्केर।
भर्खर फर्किएको ख के भरे यता उता गर्दाखेरि दच्केर गएको जस्तो छ कि घ्वाप घ्वापै गाडेछ।
तपाईँको के के सामानहरू छ भने लिनु है छ्यामा। के भन्छ अघि ऊ दिदीले तर्साइदिनु भयो त्यस्तै, मेरो मुटु ढुकढुक भयो भने त्यतिखेर।
त्यो बाल्लाको चिसै छ क्या, टेकेको चिसै छ, चिसो टेक्दैन।
त्यो भर्खर फर्किया रहेछ कि। भर्खर फर्किया।
ल अब हामी जाँदैछ।
तपाईँहरू त्यतिकै फर्क्यो?
डर लाग्यो हामीलाई। गुरुबा नि आउँदै हुनुहुन्छ।
म एक्लै यो जङ्गलमा एक्लै घुमिरहेको
गुरुबा र अब हामी सँगै घर फर्किने है।
अन्दर पर्ला नि त नि।
ए
भर्खरै फेरि उता गएछ, अघि यता आएछ हामीभन्दा अगाडि अगाडि।
हो नि, फेरि उतातिर गएको छ क्या पाइला।
त्यहाँ घाम ताप्नु निस्किएको थियो होला, घाम ताप्नु निस्किएको थियो होला अनि गयो नि।
हो के हो,
दगुरेर आत्तिएर हिँडेको गएको क्या अहिले त।
त्यो मृग लहटेको बेला चाहिँ
हामी घर फर्किँदैछ है। कस्तो सफै होइन। ल ल जाऊँ। ऊ गुरुबाले लट्ठी लिनु भएको छ, हामीलाई केही डर छैन अब जानेलाई। ल ऊ हो त्यस्तो राम्रो हुन्छ कि।
है आमा त
ल जाऊँ। ल यो चाहिँ मन्दिर है, अब हामी गयो। ल बाई बाई मन्दिर, बाई बाई कङ्काली। त्यही त कस्तो राम्रो सिन छ कि यहाँ।
ल कङ्काली रक्षा
रक्षा गर्नु भगवान्।
बल्ल बल्ल आज
ल अब हामी चाहिँ घर जाँदैछ है।
भगवान्ले कङ्गाली माईले आज जुड्यायो, लेप्रो बोलाउनु भएछ, आइपुग्यो। अब हिँडे।
हिँड्ने यहाँ चाहिँ मालपोत कार्यालय रे। ए यही देखाउने आउनु भयो।
ल जाऊ।
ऊ तलतिर पनि छ बनाएको थियो अहिले अब
ए पहिलाको मालपोत कार्यालय रे कि यो, यही देखाउने आउनु भयो गुरुबाले। ल ल है अब होइन मालपोत कार्यालय रे पहिलाको हो, त्यही भएर के।
यो दरबार घर ए
ल जाऊँ, अहिले हामी दुईजना मात्रै छ, बाघले फेरि अँ गऱ्यो भने पनि बर्बाद।
मालपोत कार्यालय।
ल अब हामी जाँदैछ। अनि भिडियो भने यस्तै हो, सानो ठुलो अलिअलि 5-6 मिनटको भिडियो हुन्छ होला हाम्रो, अरू केही होइन।
त्यहाँ त दुईटा डाँडा चढेर गएको त, हामी तिनवटा डाँडा पाला बल्ल आइपुग्यो। दरबार चाहिँ कता छ? दरबार त अर्को बाटो हो कि, मैले भनेको नि मान्छे
ल ओ यसरी जङ्गल जङ्गल हिँड्दैछ। अबि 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 अबि
जङ्गल भएर मात्रै भए त हुन्थ्यो नि, बाटो सजिलो
बाटै यस्तो छ कि डरै लाग्दो। अनि लट्ठी टेक्दै हिँड्दै। छ्यामा खुट्टा दुखेको छैन तपाईँको? आइ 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 आइ, बरु यहाँको जङ्गलभन्दा अघि आएको बाटोको जङ्गल कस्तो राम्रो थियो नि त। मलाई उतैबाट जान्छ होला भनेर भिडियो नबनाएको, यस्तो बाटै खतरा छ है। हामी चाहिँ यहाँ ओह्रालो झर्दैछ यसरी डरै लाग्ने। एपे भ्याउनु भयो तपाईँले टिकटक बनाएर दिदी?
भारी हालेर
भ्यायो भ्यायो मैले त।
यहीँ घाँसको भारी हालेर गएको मान्छे।
आया
जङ्गलमा घाँस काट्न आउने होला नि बस्तु बाख्रा
5 मिनटको
खसी बाख्रालाई होला है।
होला नि। खसी बाख्रा भैँसी सबैले खाइहाल्छ नि होइन र?
खान्छ नि।
यो बाटो त डरै लाग्दो। हेर्नु है जङ्गल। अबि
हिँडेर यहाँ त्यो त झन् डर लाग्दो रहेछ। अघि त बरु बाटो
अबि ल है, हामी चाहिँ डरै लाग्यो, यस्तो बाटो हिँड्दैछ ऊ।
ब्रेक
डरै लाग्यो।
के अरे उ त्यो गर्नु
यस्तो छ नि त, यी बाटो छ, डरै लाग्दै ठुलोको बाटो।
एउटा
अघि झन् कस्तो भएको थियो के। ल है बिस्तारै आउनु। अरे ए जुगा तासेला है अरूभन्दा नि हो, जुगा तासेला। ए भगवान्, हेर्न यसरी पो जाने। आमामा सक्छ त।
हो।
जुगा तासिन्छ यति लामो लामो। आइयामा ठगाइ लाग्यो हो। अब त गुरुबाले कुन बाटो ल्याउनु भयो है?
आफ्नो सोझो बाटो ल्यायो।
आइयामा होइन, त्यताबाट नि राम्रै भए जस्तो लागेको थियो बाटो त मलाई। भिडियो हुन्छ कि हुँदैन? अँ होइन, तैँले यो त लास्टै नराम्रो। बरु उता पिच निस्किन्थ्यो है छ्यामा यतिखेर। उताको बाटो गयो भए यताबाटै छ कि यस्तो राम्रो बाटो छ। यो त के हो यस्तो जङ्गल, जङ्गलको बाटो आइपुग्यो है हामी जङ्गल।
आधी घन्टा पुग्छ भनेर लाग्यो अरे, के पो आधी घन्टा हुन्छ। उकालो चढेपछि
छ्या
बाटो जाने कसरी
अह
खै हेरेन कसले घडी हेऱ्यो।
ल
3:30तिर झऱ्यो होला।
हामी
हामी झरेर धेरै बेर राखेन।
ल भगवान् यसरी जाँदैछ है। तर यो जङ्गलभन्दा उताको जङ्गल राम्रो लाग्यो मलाई। यहाँ त केही छैन खासै। उता त कस्तो राम्रो,
यहाँ जङ्गलको भित्रबाट आएको, उता बाटो हो।
कति राम्रो थियो कि यहाँ त केही छैन अहिले।
ऐ हिँडेर आएको अनि कस्तो राम्रो थियो है ऐ हिँडेर आएको त।
अँ यी हिँड्न त के र मलाई। अँ पछि बनाउँछु
थाक्कलै थाक्कल कस्तो रमाइलो। यो त उयो नै छ के अरे ज्यान मारा के अरे वन मारा।
बनमारा। आउने बेलामा यस्तो बाटो आयो कि हामी चाहिँ, त्यही भएर
त्यही भएर जे कुरा नि आउँदाखेरि नै जहाँ जहाँ भेट्यो त्यहीँ चाहिँ गर्नुपर्ने रहेछ कि।
हो के टावर नै चढ्नु पाएन।
अँ त नि अस्ति ठिमीबाट पात टिप्नु भएन, मन्दिर बेलुका फर्किँदाखेरि जाम्ला भनेको जानु पाइँदो रहेछ त छिरिया नानीले।
हे यो त राम्रो लागेन हौ मलाई त, छ्या बाटो।
अँ त नि
त्यही त भने
तिमीहरू नि अनि एकछिन ठुलमम्मीहरू आउन्जेल कुरा पनि भन्न सकेनौ।
बोला त कहाँ हो कहाँ भयो,
कति बेला टावर? अँ ट्याक्कै हामी निस्किनु पनि तपाईँ पनि त्यहाँ आइपुग्नु भएको रहेछ, के खानु?
निस्किनु होइन, हामी यतै आइपुगेको थियौँ।
होइन यता आउने भए त हामी चढ्थ्यौँ कि, त्यही बाटो जाने भयो भनेर हो। जङ्गल गुरुबा।